होस गर है सोल्टिनी तोङ्बा तान्याछु, होस गर है सोल्टिनी तोङ्बा तान्याछु, लाइदेऊ माया सुटुकै नत्र जान्याछु, लाइदेऊ माया सुटुकै नत्र जान्याछु। नमस्कार, म गायक महेश बुडाथोकी। अहिले यहाँहरू युट्युब च्यानल मार्फत पूर्वेली जुनतारा म्युजिकका सङ्गीतहरू सुनिराख्नु भएको छ र पूर्वेली जुनतारा म्युजिकलाई यहाँहरूले सदैव माया गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद। माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, घिन्ताङ मादल कहाँ बज्यो झ्याउरे तालैमा, हे आऊ है माया लाउ है सुटुक्कै, काफल गेडी कुटुक्कै भैयो भुतुक्कै, काफल गेडी कुटुक्कै भैयो भुतुक्कै।
काफल गेडी कुटुक्कै भैयो भुतुक्कै, काफल गेडी कुटुक्कै भैयो भुतुक्कै।
नमस्कार, म महेश बुडाथोकी। युट्युब च्यानल हेरेर बसिरहने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हृदयदेखि नमस्कार भन्न चाहन्छु। र मैले धेरै पछाडि यो च्यानल मार्फत यहाँहरू माझमा आउने प्रयत्न गरेको छु र मलाई आशा छ यहाँहरूले सधैँभरि माया गर्नुहुनेछ भन्ने।
धन्यवाद, स्वागत छ दाजु हजुरलाई।
धन्यवाद।
अनि के छ हालखबर?
ठिकै छ भन्नुपर्छ।
निकै पछि अब नेपाल आउनु भएको छ होइन, अमेरिकामा बस्नुहुन्छ, नेपाल आउनु भएको छ, फेरि फर्किन लाग्नु भएको छ होइन।
हो हजुर।
नेपाल आउनुभयो अनि फेरि अब कर्मक्षेत्र अमेरिका फर्किँदै हुनुहुन्छ। अनि नेपाल आएर श्रोताहरूको लागि, तपाईँको करोडौँ फ्यानहरूको लागि नयाँ सिर्जनाहरू के नयाँ केही बनाउनु भयो?
अब म यो बसाइमा अलिकति म बिजी भएँ, व्यस्त भएँ। नेपालको यो 4-5 महिनाको बसाइमा पनि मलाई अलिकति समय कमै भयो र पनि श्रोताहरूलाई मैले निराश हुने पारेको छैन। मैले जुन आफ्नो एउटा कमर्सियल एउटा व्यावसायिक गीत गाउन नसके तापनि एउटा दसैँ तिहार झल्किने एउटा गीत र आफू बसेको ठाउँलाई लिएर समेटेर एउटा गीत भने चाहिँ मैले अवश्य पनि श्रोता माझमा, दर्शक माझमा ल्याउने प्रयत्न गरेको छु। यो अहिले युट्युबमा यहाँहरूले हेर्न सक्नुहुनेछ। एउटा गीत वर्ष र दिनको तिहार आइपुग्यो घुमेर, बहिनी मलाई पर्खेकी होलिन् फुलमाला उनेर भन्ने एउटा, र अर्को एउटा पथरी बजार जो म जहाँ बस्छु, जहाँ मेरो कर्मक्षेत्र हो, जहाँ म हुर्केँ बढेँ, त्यसको बारेमा एउटा गीत माया लगाई झट्टै भुल्ने बानी नगर कहिले काहीँ आउँदै गर्नु पथरी बजार भन्ने यो दुईवटा गीत चाहिँ मैले अहिले यहाँहरूले हेर्न सक्नुहुनेछ युट्युबमा।
युट्युबमा आइसकेको छ। हजुर हजुर दाजु, त्यो माया नमार एकदमै राम्रो छ, धेरै श्रोताहरूको राम्रो प्रतिक्रियाहरू आइरहेको छ दाजु अहिले होइन, युट्युबमा आइसकेको छ। त्यो भएको कारणले तपाईँले त्यो शुभकामना दिँदै अब महेश बुढाथोकीको बारेमा अलिकति अब धेरै श्रोताहरूको अब धेरै तपाईँको फ्यानहरूको अलिकति जिज्ञासा छ, महेश दाई त्यति राम्रो सिर्जना गर्नुहुने व्यक्तित्व किन अमेरिका जानुभयो भनेर प्रश्न छ कि के भनिदिनुहुन्छ उहाँहरूलाई?
अनि म उहाँहरूलाई के भन्छु भने म देश छाडेर देश माया मारेर हिँडेको होइन निश्चय पनि, र परदेश पनि बुझ्नु चाहिँ जरुरी हुन्छ होइन। परदेशमा हाम्रा नेपाली दाजुभाइहरू कुन अवस्थामा कसरी बसिराख्नु भएको छ त्यो एउटा हेर्ने बुझ्ने पनि एउटा मलाई जिज्ञासा थियो, मनसाय थियो। र अर्को कुरा के हो भन्दाखेरि त्यहाँ गएर बसेपछि त्यही हो, अलिकति समस्या हुन्छ क्या तुरुन्तै फर्किनको लागि। त्यस्तो चाहिँ अवसर मिलेन भनौँ न। अब भिसा लागेको हुन्छ, भिसाभरि बसौँ है भन्यो होइन, अनि बस्दाखेरि अब घुम्दै जाँदा प्रोग्रामहरू लम्बिँदै जाने आदि इत्यादि कारणले गर्दाखेरि त्यहाँ बसाइ लम्बिएको मात्रै हो। र मेरो हृदयदेखि चाहिँ के चाहिँ हो भनेदेखि मैले देश कहिले पनि माया मार्ने छैन, माया मार्दैन। म अब गएर 2-2.5 वर्ष पछाडि नेपाल बस्ने गरी फेरि म आउनेछु।
ए त्यतिखेर चाहिँ नेपाली अब मजाले नेपालमै फर्किने गरी आउनुहुन्छ।
नेपालमा।
अब नेपाली साङ्गीतिक माहौलमा अब काफल गेडी कुटुक्कै होस गरै सोल्टिनी हजुरको त्यस्ता एकदमै लोकप्रिय गीतहरू छन् होइन, धेरै श्रोताहरूले माया गरिरहनु भएको छ। अनि तपाईँ धेरै अब फलोर्समा तपाईँलाई धेरै फ्यानहरूले फलो गरेको सूचीमा पनि पर्नुहुन्छ एउटा लोकप्रिय गायक भएको नाताले। अब तपाईँको भावी योजनाहरूको बारेमा पनि भन्नुभयो, म फेरि नेपाल फर्केर आएर फेरि यहीँ बसेर काम त गर्छु भन्नुभयो। तपाईँ यहाँ नेपालमा छँदाखेरि र अमेरिकामा पुगिसकेपछि नेपाली गीत सङ्गीतको माहौल को बारेमा केही भनिदिनुहोस् न, यहाँ र त्यहाँमा के भिन्नता छ? जस्तो नेपाली गीत सङ्गीतलाई माया गर्ने स्रष्टाहरू जब अमेरिकामा जान्छन् त्यसपछि कतिले अब सिर्जना गर्न भुलेका पनि छन् होइन, हामीले देखिरहेका छौँ। तर तपाईँ त्यहाँ पुगेर पनि नेपाल फर्केर आएर गीत सङ्गीतमा लागिरहनु भएको छ, निरन्तरता दिइरहनु भएको छ। तर अब त्यहाँ अधिकांश त्यहाँको श्रोताहरू तपाईँको जस्तो त्यहीँ बस्ने फ्यानहरूले होइन गर्ने, तपाईँको समकालीन साथीहरू धेरै कलाकारहरू नै त्यहाँ पुग्नु भएको छ होइन, अनि उहाँहरूले नेपालमा हुँदाखेरि गर्ने व्यवहार गीत सङ्गीतको बारेमा विशेष गरी र त्यहाँ पुगेपछि गर्ने चाहिँ त्यो भिन्नता के पाउनु भएको छ हजुरले?
खास गरिकन मैले अघि पनि भने नि, नेपालीहरूको अवस्था बुझ्नको लागि विदेशमा कसरी बसेका छन् उहीँ गएर बुझ्नु जरुरी हुँदो रहेछ कि। अनि मैले के बुझेँ भन्दा देश छोडेपछि मात्रै देशको माया हुँदो रहेछ कि मान्छेलाई, होइन? देश छोडेपछि मात्रै देशको माया हुने र देशप्रति सोच्ने, हरेक पाटोबाट सोच्ने र विशेष गरेर सांस्कृतिक पाटोलाई चाहिँ बढी रुचाउने त्यहाँ गइसकेपछि सांस्कृतिक कुराहरू, सांस्कृतिक लोकगीतहरू, लोक संस्कृतिहरू, इभन गुन्द्रुक सिन्की अनि किनेमा जस्ता कुराहरू त्यहाँ गएपछि मन पराउने, यो चाहिँ एउटा त्यहाँ आफसे आफ जागरुक भएर आउँछ कि। त्यसो भएको हुनाले त्यहाँका मानिसहरू चाहिँ नि बढी हाम्रा लोक गीत सङ्गीतलाई, विशेष गरेर लोक सङ्गीतलाई माया गर्ने र त्यही सेरेफेरमा बसेर सिर्जना गर्ने त्यहाँ चाहिँ बरु हुँदो रहेछ। उहाँ गएपछि चाहिँ यहाँको कुरा चाहिँ अब बढी सम्झना आउने, तर यहाँ नेपालमा बस्नेहरूले चाहिँ के भन्दा विदेशको कपी गर्ने क्या, यो यस्तो खालको एउटा चाहिँ हुँदो रहेछ कि। त्यसो भएको हुनाले म त के भन्छु भने विदेश पलायन भएको होइन क्या, त्यहाँ गएर त अरू बढी सिर्जनाहरू गर्ने वातावरण मिल्दो रहेछ भन्ने मैले महसुस गरेँ।
अधिकांश सर्जकहरूको भनाइ नै के छ भन्दाखेरि अब हजुरले भनेको जस्तै त्यहाँ गइसकेपछि अब नेपालको झन् धेरै अथाह माया लागेर आउँछ अनि नेपाली गीत सङ्गीतप्रति झन् बढी ऊर्जा पलाएर आउँछ। त्यो भएको कारणले गर्दाखेरि धेरै झन् अब सङ्गीत कर्ममा चाहिँ झन् अगाडि बढ्नलाई प्रेरणा मिल्छ भन्ने छ। हजुर पनि यो कुरामा सहमत हुनुहुन्छ?
एकदम एकदम।
ठिक छ। अब यो अब धेरै श्रोताहरूलाई पनि अब जानकारी छैन कि महेश बुढाथोकी अमेरिकामा छ भन्ने कुरा। तपाईँ अमेरिकामा बसेर नेपाली गीत सङ्गीतलाई पनि त्यत्तिकै माया गर्नुभएको छ र नेपाल फर्केर फेरि तपाईँले अब नयाँ नयाँ सृजनाहरू यसपालि दिएर जाँदै हुनुहुन्छ। युट्युबमा तपाईँको गीतहरू सबै श्रोताहरूले राम्रो कमेन्टका साथ हेरिदिइरहनु भएको छ। अब भन्नुहोस् तपाईँको फ्यानहरूलाई अब यस्तो विश्वस्त बनाउनुहोस् कि महेश बुढाथोकी अब नेपाली गीत सङ्गीतमा रहेर प्रवासमा रहेर पनि नेपाली गीत सङ्गीतमा सधैँभरि अब नजिक छु है भन्ने एउटा हिस्सा दिनुहोस् न श्रोताहरूको लागि।
त्यसको लागि त के छ भनेदेखि अब पहिलाका गीतहरू पनि श्रोताहरूले हेरिराख्नु भएको छ, माया गर्नुभएको छैन होइन। र मैले भर्खरै दुईवटा नयाँ गीत दिइसकेँ, मैले अघि भनेँ। र फेरि मलाई जहाँसम्म लाग्छ अब मेरा ती पुराना केही गीतहरू जो श्रोताहरूले अझै माया मार्न सक्नु भएको छैन, जो सांस्कृतिक रूपले चाहिँ अलि चाहिँ रिच गीतहरू छन्, ती गीतहरू पनि मैले अहिले कभर सङ जस्तो आफै बनाएर अब अहिले तत्कालै सबै कम्प्लिटली रेकर्डिङ गर्ने, भिडियो बनाउने आदि इत्यादि गर्नको लागि मसँग समय नभएको हुनाले मेरा ती श्रोताहरूले मन पराएका ती लोक गीतहरू जो छन् तिनीहरूलाई फेरि एकचोटि कभर सङ जस्तो आफैले गरेर श्रोताहरूले नबिर्स्यौँ होइन भन्नका खातिर मैले दुई चारवटा गीतहरू पनि अहिले कभर सङ जस्तो चाहिँ नि बनाएर गइ जाँदैछु, जो चाहिँ पूर्वेली जुनतारा म्युजिकले चाहिँ नि त्यो युट्युबमा लाँदैछ।
हजुर। हजुर हजुर हजुर।
मलाई लाग्छ त्यसले पनि महेश बुढाथोकी अझै निरन्तर सङ्गीत क्षेत्रमा लागिरहेको छ भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ भन्ने मैले महसुस गरेको छु।
धन्यवाद हजुर। अर्को कुरा अब तपाईँ अमेरिकामा गइसकेपछि नेपाल र अमेरिका जस्तो अब एउटा तपाईँ एउटा वरिष्ठ व्यक्तित्व, अब तपाईँले भनेको कुराहरू हामी नेपालीहरू किन पछाडि छौँ र अमेरिका चाहिँ धेरै स्रष्टा सर्जकदेखि लिएर सबैको एउटा सपनाको सहर चाहिँ किन अमेरिका बन्छ, त्यो थोरै भनिदिनुहोस्।
त्यो यस्तो हुन्छ, मान्छेहरूलाई आफू बसेको ठाउँ, आफू जन्मे हुर्केको ठाउँ, जहाँ आफू चाहिँ नि म्याच्योर भयो, जहाँ आफू परिपक्व भयो, जहाँ आफू ले सिप आर्जन गर्यो, जब त्यो ठाउँमा त्यो कुराहरूलाई प्रयोग गर्ने, इम्प्लोइमेन्ट गर्ने जब चाहिँ नि वातावरण बन्दैन अनि ऊ अवसरको खोजीमा पलायन हुने हो विशेष गरेर चाहिँ।
हजुर
तर मेरो सन्दर्भमा चाहिँ म अवसरको खोजीमा पलायन विदेश गएको होइन, म त अघि भने होइन।
हजुर।
र अब अमेरिका भन्ने देश चाहिँ कस्तो हो भने त्यहाँ जस्तासुकै मान्छेलाई पनि त्यो राज्यले सम्मान गर्ने होइन, अनि काम दिने, कामको पनि सम्मान साथ दिने हो फेरि त्यहाँ होइन, काम पनि सम्मान साथ दिने हो त्यहाँनिर।
समान साथ हजुर।
अब त्यो कारणले गर्दाखेरि यहाँबाट जस्तासुकै मान्छेहरू पनि त्यहाँ पुगे भने उनीहरूले ससम्मान काम गरेर आफू जीवन निर्वाह गर्न मात्रै नभई दुई पैसा कमाउन पनि सक्ने अवस्था त्यहाँ छ। त्यसो भएको हुनाले सबै मान्छेहरू विशेष गरेर युएसए जान चाहिँ अलि लालायत भएका जस्तो लाग्छ मलाई।
पक्कै पनि। अब नेपालमा के चाहिँ भइदिएदेखि अब धेरै मान्छेहरूको सपना अमेरिका जाने हुन्थेन होला दाजु? अब
त्यो त कस्तो हो भने नि, विश्वका देशहरूलाई नजिकबाट हेर्ने हो भने हाम्रो नेपाल मेरो विचारमा सबैभन्दा उर्वर, प्राकृतिक रूपले अत्यन्तै सम्पन्न देश हो यो देश। अब यो देशका मान्छे जो हामी हरियो जङ्गल जङ्गला मुलुक छ, यस्तो ठाउँको मान्छेहरू हामी मरुभूमिमा भेडा चराउन पैसा तिरेर जानुपर्ने बाध्यता छ नि त, त्यो अन्त्य हुनुपर्छ। हाम्रो देश कस्तो हो भने एउटा मकैको गेडा मुठीबाट फुस्किएर भुइँमा झऱ्यो भने 3 घोगा फल्छ लामा लामा, होइन? जो अरूको देशमा अलिकति एक मुठा साग फलाउनलाई माटो आयात गरेर बारीमा राखेर, होइन, अनि कृत्रिम रूपले चाहिँ उमारेर खानुपर्छ। ती देश कहाँ पुगेका छन्, हाम्रो यो देश यहाँ छ, होइन? यो चाहिँ गल्ती कहाँबाट भयो, यो कुरा नजिकबाट केलाउने हेर्ने बेला आएको छ। यदि त्यस्तो चाहिँ नभइदिएको भएदेखि हामी हाम्रा देशमा, हाम्रै देशमा बसेर अत्यन्तै समृद्ध ढङ्गले हाम्रो जीवन बिताउन सक्ने थियौँ। तर यो नेतृत्व तहबाट मेरो विचारमा यो गल्ती भएर आएको छ र अझै पनि भइरहेको छ। यो कुरा छिटोभन्दा छिटो अन्त्य भएर देश समृद्धतिर जानुपर्छ। त्यसो भएपछि कोही पनि विदेश पलायन हुनुपर्छ जस्तो मलाई लाग्दैन।
पक्कै पनि यहाँको यो विचारले के हुन्छ भन्दाखेरि देशमा अलिकता परिवर्तन भइदिएदेखि होइन, अलिकता यहाँको इन्भाइरोमेन्ट राम्रो भइदिएदेखि प्रकृतिसँग नजिक भएको कुराहरू यहाँले गर्नुभयो। प्रकृतिले नै हामीलाई धेरै कुराहरू पुग्छ। मकैको कुराहरू आयो होइन, एक गेडा मकैले चाहिँ हाम्रो 3 घोगासम्म फल्ने देश हो। अब यो अलिकता सिस्टमेटिक नभएर मात्रै अलिकता हामी पछाडि परेको छौँ भन्ने कुराले धेरै श्रोता दर्शकहरूले जसले हामीलाई अहिले हेरिरहनु भएको छ उहाँहरूलाई पनि केही प्रेरणा मिल्यो होला दाजु। अब समय सकिन लागेको कुराकानी अब जानकारी आइरहेछ। अब तपाईँसँग धेरै अन्तरङ्ग कुराकानीहरू गर्न मन त थियो होइन, हजुर पनि बिजी हुनुहुन्छ, हामी पनि अलि म अर्को प्रोग्राममा पनि जानुपर्ने भएकोले अब अन्तिममा तपाईँले अहिले निकाल्नु भएको गीत अधिकांश दर्शक श्रोताहरूले मन पराइदिइरहनु भएको छ, तपाईँको आफ्नो थाक थलोलाई समेट्नु भएको छ जहाँ तपाईँ जन्मनु भयो होइन, त्यो एक टुक्का गाइदिनुहोस् न।
अच्छा, यो चाहिँ अहिलेको लेटेस्ट होइन, सायद यो युट्युबमा आजबाट आउँछ होइन त।
हजुर। हजुर।
र त्यसै पनि पहिला पनि हामीले हालेका छौँ भिडियो बाहेक, त्यो धेरैले मन पराइरहनु भएको छ। त्यसबारे म एक गाउँछु। माया लगाई झट्टै भुल्ने बानी नगर, माया लगाई झट्टै भुल्ने बानी नगर, कहिले काहीँ आउँदै गर्नु, कहिले काहीँ आउँदै गर्नु पथरी बजार, माया पथरी बजार। हराभरा जङ्गल छ हाम्रो गाउँमाथि, हराभरा जङ्गल छ हाम्रो गाउँमाथि, डोको बोक्ने दौरेनीको लाग्छन् लामो ताती, गीत गाउँदै झिसमिसेमै लाग्छन् लहरा, गीत गाउँदै झिसमिसेमै लाग्छन् लहरा, कहिले काहीँ आउँदै गर्नु, कहिले काहीँ आउँदै गर्नु पथरी बजार, माया पथरी बजार। धन्यवाद, धन्यवाद।
धन्यवाद दाजु। कहिलेकाहीँ पथरी बजार मात्रै होइन, तपाईँ जहाँ रहनुहुन्छ सुखी हाँसी खुसी सुखी रहनुहोला। नेपाली गीत सङ्गीतको श्रीवृद्धिको लागि सधैँभरि तपाईँको यो योगदान अहिलेसम्ममा जति दिइरहनु भएको छ त्यसको तेवर अझै हामीले पाइरहन पाऊँ। तपाईँलाई हाम्रो युट्युब च्यानलमा टाइम दिनुभयो, समय दिनुभयो, हजुरको अहिले पनि फोनको घन्टी बजिरहेछ, यो व्यस्तताको समय दिनुभयो, यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु र यहाँको उज्जवल भविष्यको सधैँ हामी कामना गरेका हुन्छौँ।
बहुत बहुत धन्यवाद।